सभापतिज्यू, हाम्रो उम्मेदवार उत्तम दाई गइसक्नु भएको छ। महासमितिका सदस्य बासु दाई, जिल्ला प्रवक्ता नेताजी, नगर सभापति रूपनजी, यहाँ उपस्थित हुनुभएका अत्यन्त अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, युवा साथीहरू, सबैलाई नेपाली कांग्रेस जिल्ला समिति चितवनको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। हाम्रो उम्मेदवारले पनि आफ्नो कुरा राखिसक्नु भएको छ, थुप्रै वक्ता साथीहरूले पनि कुरा राखिसक्नु भएको छ। बोल्नुपर्ने कुरा खासै केही छैन। अहिले हामी जम्मा 3 दिन बाँकी छ। 3 दिन हामी सबैले समय दियौँ भने 5 वर्ष काम गर्ने जिम्मा राजेन्द्र बुढाथोकी र उत्तम आचार्यको हुनेछ। 3 दिन हामीले मेहनत गरेन भने हामीले फेरि 5 वर्ष पछुताउनु पर्छ र हामीले त्यो बेलामा सोध्छ, 3 दिन हामीले मेहनत गरेको भए 5 वर्ष पछुताउनु पर्ने थिएन कि चितवनको क्षेत्र नम्बर 1 मा फेरि सुरेन्द्र पाण्डेले जित्ने, फेरि कृष्ण खनालले जित्यो भने यो हिजो आजसम्म जस्तो छ, भोलि पनि त्यस्तै हुनेछ। देशको समृद्ध विकास र देशले पनि निकास नपाउने हामीले एकचोटि फेरि गल्ती गरेछ भन्ने हामीले महसुस गर्नुपर्नेछ। त्यस कारणले कांग्रेस चितवनको सचिव भएको नाताले तपाईँहरू सबैलाई, सबै कांग्रेसको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, 3 दिन हामीले बिहान दिउँसो बेलुका नभनिकन खटौँ र कांग्रेसका उम्मेदवारहरूलाई रूपचनामा मतदान गर्न म आग्रह गर्न चाहन्छु। अहिले देशको परिस्थिति फरक ढङ्गबाट मोडिएको छ। देशले हामीले शासन व्यवस्था सबै परिवर्तन गरिसकियो, संविधानभरि लेखिसकियो, स्थानीय तहको निर्वाचनधरि गरिसकियो, पहिलो चरणको निर्वाचन पनि कांग्रेसको नेतृत्वमा भइसक्यो। अहिले वाम गठबन्धन, कम्युनिस्ट गठबन्धन किन आवश्यक थियो? कुनै आवश्यक थिएन। बेमौसमीको बाजा छ यो। कम्युनिस्टहरूले सोचे हामी 17औं शताब्दीमा चीनमा माओले जुन शासन लिएर आएका थिए, 21औं शताब्दीको नेपाली जनताहरूलाई फेरि 17औं शताब्दीतिर लान सकिन्छ कि भनेर बाबुराम प्रचण्ड र केपी ओलीले प्रार्थना गरेका छन्। त्यति मात्रै कुरा हो, हामीले बुझ्न जरुरी त्यही छ। र नेपाली जनता र चितवनको क्षेत्र नम्बर 1 का सबैले जनसमुदायलाई हामीले बुझाउन जरुरी छ। नभए अहिले वाम गठबन्धन, कम्युनिस्ट गठबन्धनको कुनै आवश्यक छैन नेपालमा। हामीले 17औं शताब्दीमा चीनमा माओले जे गरे आज प्रचण्ड त्यही गर्न तयार छन्, केपी ओली पनि त्यही गर्न तयार छन्। हामीले सुरेन्द्र पाण्डे र कृष्ण खनालका कार्यकर्तालाई भन्न जरुरी छ, कहीँ कतै हुनुहुन्छ भने पनि तपाईँले पनि सुन्न जरुरी छ। एमाले लोकतान्त्रिक भए 46 सालबाट यता कांग्रेसले कान्छी औँलो दिएर एमालेलाई हामीले लोकतान्त्रिक धार बनायौँ, हामीले लिएर आयौँ, एमालेलाई सच्यायौँ। कतै कतै भन्ने गर्थे कम्युनिस्टहरूले, एमाले पनि भई कांग्रेस भयो भनेर भन्थे। हामीले कांग्रेसै जस्तो बनाउन खोजेको एमालेलाई पनि, यहाँको सुरेन्द्र पाण्डे र कृष्ण खनाललाई पनि कांग्रेस जस्तै बनाउन खोजेको, लोकतान्त्रिक जस्तै बनाउन खोजेको, तर बनेनन्। उनीहरू फेरि फर्किए मूल बाटो, माओवादीसँग मिसिए। अब कम्युनिस्ट बन्दैछन्। कम्युनिस्ट भनेको कस्तो कम्युनिस्ट? माओ जस्तै हो, जो चीनमा लाखौँ लाख मान्छेहरूलाई जिउँदै मारेका थिए माओले चीनमा, जसले चाहिँ लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि अधिकार खोजिएको थियो, लाखौँ लाख युवाहरूलाई सडकमै सुताएर डोजर लगाएर मारिएको थियो। त्यही व्यवस्थामा फर्के सुरेन्द्र पाण्डे र कृष्ण खनालहरू। त्यस कारणले उनीहरूलाई हामीले भोट राख्न भएन, सूर्यमा मतदान गर्न भएन। मेरो आग्रह त्यही नै छ। अब हामी 21औं शताब्दीको सचेत नागरिक हौँ। हामीले चाहेको कुरा बोल्न पाउनुपर्छ, हामीले चाहेको शिक्षा पढ्न पाउनुपर्छ, हामीले आफूले चाहेको व्यवसाय हामीले गर्न पाउनुपर्छ। कांग्रेस त्यही लोकतन्त्रको लागि, त्यही स्वतन्त्रताको लागि 2003 सालबाट 2074 सालसम्म कांग्रेस लड्यो। तर कम्युनिस्टहरूले सधैँ त्यो कांग्रेसले ल्याएका अधिकारहरूलाई कुण्ठित गर्न खोज्यो। त्यो अधिकारलाई अझ बढी कुण्ठित गर्नलाई अहिले फेरि कम्युनिस्ट गठबन्धनको नाममा कम्युनिस्टहरू एक भएका छन्। 50 वर्षसम्म शासन गर्ने अरे। केपी ओलीले झापामा प्रचण्डले जित्ने अरे, अनि 50 वर्षसम्म कम्युनिस्ट शासन स्थापित गर्ने अरे। जहाँ चाइनामा मान्छेले कुदाकर पाउरोटी खान नपाएर हङकङको नदीमा जिउँदै मर्यो भने हङकङ पुग्ने, जिउँदै रह्यो भने हङकङ पुग्ने, मर्यो भने मरिहाल्यो भने त्यस्तो देशको व्यवस्था बनाउनलाई दुईटा कम्युनिस्टहरू मिलेका छन्। हामीले त्यो बुझेका छौँ, हामीले त्यो पढेको हो, तर हामीले कम्युनिस्ट व्यवस्था नेपालमा देखेनौँ, सुनेनौँ। तपाईँहरूले पनि देख्नु भएन, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हामीले हिटलरको पनि शासन सुन्यौँ मात्रै, हिटलरले जिउँदै मान्छेहरूलाई जलाएको इतिहास सुनियो हामीले। स्टालिनले पनि जिउँदै मान्छेहरूलाई मारेको कहानी सुनियो। प्रचण्ड पनि त्यही नै हुन्। उनले हिजो शासन सत्ता नगर्दै 70,000 मान्छेलाई मारिसके। कम्युनिस्टहरूले हिजो झापामा एमालेहरूले झलुङ्गोमा सुतेका बच्चाहरूलाई मारे। कङ्ग्रेसले लोकतान्त्रिक बनाउन खोज्यो, हामीले माओवादीलाई पनि लोकतान्त्रिक बनाउन खोज्यौँ। माओवादीलाई नि कङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा अब हामीले एमालेलाई त लोकतान्त्रिक बनाइसक्यो, माओवादीलाई पनि अब हामीले लोकतान्त्रिक बनाउन पर्छ भनेर स्थानीय तहको निर्वाचनमा हामीले गठबन्धन गर्यौँ। तर एमाले र माओवादी सचिएनन्। हाम्रो त पार्टीको जन्मदाता माओ नै हुन्, लेनिन नै हुन्, स्टालिन नै हुन्। त्यस कारणले हामी सचिनुहुन्न। हामीले सकिन्छ भने नेपाली जनताहरूलाई निरङ्कुशमै राख्नुपर्छ, दोबारेरै राख्नुपर्छ। भएको शासन शक्ति स्रोत भनेको कम्युनिस्ट पार्टीमा हुनुपर्छ। कम्युनिस्ट पार्टीको मात्रै व्यक्ति यो मुलुकको राष्ट्रपति हुने, यो मुलुकको प्रधानमन्त्री हुने, राज्यको सबै निकायहरूमा कम्युनिस्ट मात्रै हुने, कम्युनिस्ट बाहेक अरू पार्टीहरूलाई प्रतिबन्ध लगाउने। चाइनामा कुनै अरू पार्टी छ? जिते नि हारे पनि कम्युनिस्ट पार्टीको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू सबै कम्युनिस्टहरू। त्यहाँ कुनै पार्टीहरू छैन। पार्टीहरू खोलियो भने पहिला बन्दुकको गोली खानुपर्छ। हामीले रुसमा पनि त्यही नै हो, हिजो लेनिनले त्यही नै गरे, जर्मनमा पनि त्यही नै गरे। अहिले विश्वमा 200 भन्दा बढी देशहरू छन् जहाँ 40वटा देशमा कम्युनिस्ट व्यवस्था थियो, अहिले 7वटा देशमा कम्युनिस्ट व्यवस्था छ। नेपाल पनि फेरि कम्युनिस्ट व्यवस्था लिएर आयो भने 8वटा देश हुन्छ। विश्वमा 200वटा देशहरूमा 7वटा देश कम्युनिस्ट शासन भएको देश छ भने नेपाललाई पनि अब 8औं नम्बरमा पार्ने तयारी छ केपी र प्रचण्डहरूको। त्यसलाई सजग गर्न पनि लोकतन्त्रवादीहरू सबै एक ठाउँमा उभिन जरुरी छ। कम्युनिस्टहरूलाई भन्न जरुरी छ, देशको समृद्धि र विकासको लागि काङ्ग्रेसको लोकतान्त्रिक गठबन्धनमा मत हाल्न जरुरी छ। किन भन्दा हाम्रो छोरा नातिको भविष्यको लागि पनि 74 सालमा हामीले रुखमा मतदान गरेन भने, काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताइएन भने हाम्रा छोरा नातिहरूले भोलि भन्नेछन् नेपालमा पनि कम्युनिस्ट व्यवस्था आयो, 74 सालमा आयो। हाम्रो दाईहरूले, हाम्रो बुवाहरूले, हाम्रो दिदीहरूले त्यतिखेर किन काङ्ग्रेसलाई मतदान गर्नु भएन? अहिले हामीले कम्युनिस्ट व्यवस्था भोग्नु पर्यो, अन्याय र अत्याचार भोग्न पर्यो। हामीले चाहेको सिप अनुसारको काम गर्न पाइएन, चाहेको ठाउँमा हामीले पढ्न पाइएन, चाहेको व्यवसाय गर्न पाएन भने भोलि हाम्रो छोरा नातिहरूले पनि हामीलाई सराप्नेछन्। त्यस कारणले पनि 74 साल भनेको 21औं शताब्दी हो। 74 सालमा काङ्ग्रेसका रोग चिन्हमा हामीले मतदान गर्न जरुरी छ। विकासको सन्दर्भमा केही छैन। अहिलेसम्म एमाले गरिदिएको काम के हो? परिवर्तनको उपलब्धि भनेको के हो? माओवादीको उपलब्धि भनेको के हो? एमाले घोषणा गरेको के हो? केपी ओलीले घोषणा गरेको 6 महिनासम्म झोलुङ्गे चुइन पुल सबै नेपालभरिबाट विस्थापित गर्छु, पिच बाटो बनाउँछु, झोलुङ्गे पुलको त पुरै नेपालभरिबाट हटाउँछु भने कहीँ हट्यो? हामीले तपाईँहरू हामी काठमाडौँ जाँदा देखेको छ, चुइन जस्ताको जस्तै छ। केपी ओलीले ल्याएको नीति तथा कार्यक्रम त्यही थियो, कुनै एउटा रङ काम भएन। घर घरमा के अरे पाइप बिछाएर ग्यास चुलो कहीँ भयो? कहीँ भएको छैन। हावादारी गफ, हावाबाट बिजुली कहीँ भयो? कहीँ भएको छैन। यस्तो हावादारी बोल्ने हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले अस्ति देउघाटको कार्यक्रममा भन्नुभयो, केपी ओली भनेको न मार्क्सवाद हुन् न लेनिनवाद हुन्, उनी भनेका उग्रवादी हुन्, त्यति मात्रै हो, उटपटाङवाद हुन् केपी ओली भनेको, अरू उनीसँग कुनै नैतिकता छैन। उटपटाङवाद गर्ने, उटपटाङ मात्रै कुरा गर्ने, देशको जिम्मेवार पार्टीको नेता भएको नाताले सधैँ उटपटाङ गर्ने, टुप्का हाल्ने मात्रै काम छ। प्रचण्डको पहिलो काम के नेपाल सरकारमा गएको बेलामा प्रचण्डको पहिलो काम पशुपतिको भट्ट पुजारी चेन्ज गर्ने पहिलो काम प्रचण्डको। देशको प्रधानमन्त्रीले गर्ने काम भनेको पशुपतिको पुजारीलाई चेन्ज गर्ने, प्रधान सेनापति रूपमाण्ड कटुवाललाई फेर्ने र कम्युनिस्ट व्यवस्था लागू गर्ने, वर्तमान पुन अथवा अहिलेको राष्ट्रपतिलाई सेनापति बनाउने, कम्युनिजम लागू गर्ने, त्यो बाहेक कुन महत्त्वपूर्ण काम भयो? काङ्ग्रेसको पालामा भएको कुराहरू तपाईँलाई प्रत्येकलाई थाहा छ, मैले भन्नै पर्दैन। सबभन्दा पहिला हामीले बोल्ने स्वतन्त्रता काङ्ग्रेसले ल्यायो। अहिले प्रचण्ड र बाबुरामले चलाइरहेका मोबाइलहरू दुईटा दुईटा मोबाइल फोन उठाउँछन्, त्यो काङ्ग्रेसको नीतिले उहाँले प्रयोग गरिरहनु भएको छ। लाज छैन केपी ओली र प्रचण्डलाई काङ्ग्रेसले दिएको मोबाइल प्रयोग गर्ने अनि काङ्ग्रेसले गाली गर्ने। अरुण तेस्रो जलविद्युत योजना जो नेपाल उज्यालो नेपाल हुँदै थियो, अरुण तेस्रो जस्तो योजनालाई एमाले बन्द गर्यो। त्यतिखेर तत्कालीन महासचिव माधव कुमार नेपालले वर्ल्ड ब्याङ्कलाई चिठी लेखे, त्यहाँ जैविक विविधता हुन्छ, त्यहाँको भ्यागुता मर्छ, त्यहाँको सर्प मर्छ अरे, त्यहाँको पानी सुकाउनु हुँदैन, अरुण तेस्रो बनाउनु हुँदैन। उहाँको तार्किक र लक्ष्य त्यस्तो थियो। अरुण तेस्रो मात्रै बनेको भए नेपालले भारतलाई बिजुली बेच्थ्यो, नेपाल भनेको उज्यालो नेपाल हुन्थ्यो। जुन ठुल्ठुला कम्पनीहरूबाट काङ्ग्रेस सरकार हुँदाखेरि ठुल्ठुलो लगानी गर्ने, विदेशीहरूलाई लिएर आएर स्रोत र साधन नेपालमा भित्राउने, ठुल्ठुला उद्योग धन्दाहरू चलाउने काम काङ्ग्रेसले गर्ने, एमाले र माओवादीले मजदुरलाई उचाल्ने, मजदुरको नाममा युनियन खडा गर्ने, त्यसलाई आन्दोलन गर्ने, कम्पनीहरू टाँट पल्टाउने काम कम्युनिस्टहरूले गरे। यहाँ औद्योगिक क्षेत्र घोषणा गर्ने काङ्ग्रेसको नेता काङ्ग्रेसको नेता नवीनराज जोशी उद्योग मन्त्री हुँदा स्थापना गर्ने भएको छ। अहिले सुरेन्द्र पाण्डेले मैले गरेको भनेर भाषण गर्दै हिँडेछ। मन्त्री काङ्ग्रेसको नवीनराज जोशी उहाँले स्थापना गर्न लाग्नु भएको छ काङ्ग्रेस चितवनको पहलमा। काम गर्ने सुरेन्द्र पाण्डेले। सुरेन्द्र पाण्डे म अस्ति एक नम्बर जाँदै थिएँ, यहाँ भाषण गर्दै रहेछन्, एक नम्बरको सबै बाटो पिच भयो, अब म साबिकको 2 नम्बर आएर सबै बाटो पिच गर्दैछु भनेर भाषण गर्दै रहेछन्। म जाँदै थिएँ एक नम्बर, कहाँ कहाँ बाटो पिच गरेछन् भनेर हेरेको उहाँ जस्ताको तस्तै रहेछ। सबै पैसाहरू एनजिओ आइएनजिओमा दिएर आफ्नै पार्टी आफ्नै स्रोतमा केन्द्रित गर्ने सुरेन्द्र पाण्डेसँग कुनै काम कम्युनिस्टहरू भनेकोसँग कुनै विकासको काम नगरौँ। गरिबलाई सधैँ गरिब नै बनाइराख्ने हो, सुकुम्बासीलाई सधैँ सुकुम्बासी बनाइराख्यो भने कम्युनिस्ट पार्टीहरू मौलाउँछन्। काङ्ग्रेस त सुकुम्बासीलाई धनी बनाउन चाहन्छ। हामी धनी धनी मान्छेहरूको पार्टी बन्न काङ्ग्रेस चाहन्छ, दावाका साथ म भन्न चाहन्छु। सुकुम्बासीलाई पनि लाल पूर्जा दिने काङ्ग्रेसको नीति हो, सुकुम्बासीलाई धनी बनाउने काङ्ग्रेसको नीति हो। सुकुम्बासीलाई धनी बनायो भने काङ्ग्रेस पार्टी ठुलो हुन्छ, लोकतन्त्र जीवित हुन्छ, लोकतन्त्र बलियो हुन्छ। तर सुकुम्बासी सधैँ सुकुम्बासीलाई बनिराख्यो भने एमाले बलियो हुन्छ, माओवादी बलियो हुन्छ। त्यस कारणले सबै सुकुम्बासीलाई पनि काङ्ग्रेसले धनी बनाउने चाहने नीति काङ्ग्रेसको छ। हिजो बीपी कोइरालाले 15 सालमा भन्नुभएको मध्यम वर्गको परिवार सबैलाई बनाउँछु भन्ने नीति काङ्ग्रेसको हो। त्यस कारणले 3 दिन हामीले मेहनत गरौँ। चितवन काङ्ग्रेसले 5 वर्षपछि यही ठाउँमा आएर तपाईँहरू पछुताउनु परेन। काङ्ग्रेसलाई तपाईँले राजेन्द्र बुढाकोटी र उत्तम माथेलाई जिताउनु भएको कारणले यो काम भयो भनेर चितवन काङ्ग्रेसको नाताले म तपाईँको अगाडि आएर भन्ने छु, तपाईँलाई पछुताउनै नपर्ने गरेर काङ्ग्रेसका उम्मेदवारले काम गर्नुहुनेछ। 3 दिन तपाईँहरूको जिम्मा, 5 वर्ष काम गर्ने काङ्ग्रेस र काङ्ग्रेसका उम्मेदवारको जिम्मा। त्यस कारणले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, 3 दिन हामीले नबिर्स्यौँ। कम्युनिस्टहरूले आँखा झिम्काएर, कम्युनिस्टहरूले छलकपट गरेर, झुटो बोलेर कम्युनिस्टहरूले सधैँ नेपालमा शासन गर्न चाहे। ठुल्ठुला पार्टीहरू बने, नेपाल अराजकतिर गयो, नेपाल विखण्डनतिर गयो, नेपाल टुक्राउन सम्म लागे। त्यस कारणले स्थायी र चिर शान्तिको लागि, समृद्धिको लागि काङ्ग्रेसलाई चुनाव जिताउन आवश्यक छ। काङ्ग्रेसको रूप चिन्हमा मतदान गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।